नमस्कार। पछिल्लो समय दुई दिनमा अमेरिकी सर्वोच्च अदालतले कोरिदिएको नयाँ सीमारेखा अर्थात् अदालतले गरेको फैसलाले राष्ट्रपति ट्रम्प शक्तिशाली भए कि सीमित, आज म यो विषयमा कुराकानी गर्दैछु। केही दिन यता अमेरिकी सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सम्बन्धित दुईवटा अत्यन्तै चर्चित मुद्दामा फैसला सुनायो। जुन 29 तारिकको फैसला सरकारभित्रको शक्तिसँग सम्बन्धित छ। राष्ट्रपतिले स्वतन्त्र संघीय एजेन्सीका प्रमुखहरूलाई आफ्नो इच्छा अनुसार हटाउन पाउँछन् कि पाउँदैनन्? सर्वोच्च अदालतको फैसलाले त्यस्ता एजेन्सीका प्रमुखहरूलाई हटाउन सक्ने अधिकारलाई स्वीकार गर्यो। आफ्नो नीति विपरीत काम गर्ने स्वतन्त्र एजेन्सीका प्रमुखहरूलाई हटाउन राष्ट्रपति ट्रम्पलाई अब सजिलो हुनेछ। Federal Trade Commission, Securities and Exchange Commission, National Labor Relations Board जस्ता निकायहरूमा व्हाइट हाउसको प्रभाव बढ्नेछ। यो फैसलाले कार्यपालिका सञ्चालन गर्ने व्यक्तिका रूपमा राष्ट्रपतिलाई आफ्नै प्रशासनमाथि अझ बढी नियन्त्रण गर्न सक्ने बाटो खोलिदिएको छ। त्यसको भोलिपल्ट अर्थात् जुन 30 तारिकको फैसला भने नागरिकताको अधिकारसँग सम्बन्धित छ। ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सुरु भएकै दिन जनवरी 20, 2025मा कार्यकारी आदेश जारी गरे, Protecting the Meaning and Value of American Citizenship, अर्थात् अमेरिकी नागरिकताको अर्थ र मूल्यको संरक्षण भनेर। अमेरिकामा जन्मिएको बच्चाको बाबु या आमा मध्ये कम्तीमा एकजना अमेरिकी नागरिक वा वैध स्थायी बासिन्दा अर्थात् लफुल पर्मानेन्ट रेजिडेन्ट नभएसम्म जन्मकै आधारमा स्वत अमेरिकी नागरिक हुन नपाउने उक्त कार्यकारी आदेशको दावी थियो। यसको अर्थ हुन्थ्यो गैरकानुनी रूपमा अमेरिकामा रहेका वा कानुनी रूपमा तर अस्थायी बसोबास अनुमतिमा रहेकाहरू जस्तै विद्यार्थी, पर्यटक वा अस्थायी कामदारहरूबाट जन्मेका बच्चाहरू स्वत अमेरिकी नागरिक हुन नपाउने ट्रम्पको एक्जिक्युटिभ अर्डरको आदेश थियो।
Really meant for children of slaves. This is when it happened. The children of slaves. It was not meant for everyone to come into our country by airplane or charging across the borders from all over the world and think they're going to become citizens. It's not meant for that. It wasn't meant for that.
राष्ट्रपति ट्रम्पको बर्थराइट सिटिजनसिप सम्बन्धी एक्जिक्युटिभ अर्डरलाई अदालतले असंवैधानिक ठहर गरिदियो। अमेरिकी संविधानको 14औं संशोधनले दिएको नागरिकताको अधिकार राष्ट्रपतिले एक्जिक्युटिभ अर्डर मार्फत हटाउन सक्दैनन्। सर्वोच्च अदालतले स्पष्ट रूपमा भन्यो, संविधानले दिएको अधिकारलाई कार्यकारी आदेश मार्फत परिवर्तन गर्न सकिँदैन। हेर्दाखेरि यी दुई फैसला बिल्कुल फरक विषयका लाग्न सक्छन्। एउटा फैसला सरकार कसरी चलाउने भन्ने प्रश्नसँग सम्बन्धित छ भने अर्को फैसला संविधानले नागरिकलाई दिएको अधिकारसँग। तर दुवै फैसलाले एउटा प्रश्नको उत्तर खोजिरहेको छ, अमेरिकी राष्ट्रपतिको शक्ति आखिर कहाँसम्म पुग्छ र त्यसको अन्तिम सीमा कहाँ छ? गएको 2 वर्षमा अमेरिकी सर्वोच्च अदालतले राष्ट्रपतिको अधिकारसँग सम्बन्धित तीनवटा महत्त्वपूर्ण निर्णयहरू गर्यो। पहिलो, राष्ट्रपति पदको आधिकारिक कामका लागि आपराधिक अभियोगबाट व्यापक उन्मुक्ति अर्थात् प्रेसिडेन्सियल इम्युनिटी। राष्ट्रपतिले आफ्नो संवैधानिक जिम्मेवारी अन्तर्गत गरेका अफिसियल एक्ट्समा मुद्दा चलाउन पहिलेभन्दा अब धेरै कठिन हुनेछ। दोस्रो, सङ्घीय एजेन्सीहरूमाथि राष्ट्रपतिको नियन्त्रण। स्वतन्त्र नियामक निकायका प्रमुखहरूलाई राष्ट्रपतिले हटाउन सक्ने अधिकारलाई अदालतले अझ विस्तार गरिदियो। यसले करिब 90 वर्षदेखि कायम रहेको एउटा कानुनी परम्परालाई कमजोर बनाएको छ। यसको अर्थ हो अब व्हाइट हाउसले स्वतन्त्र एजेन्सीहरूलाई पहिलेभन्दा धेरै प्रत्यक्ष रूपमा नियन्त्रण गर्न सक्नेछ। र तेस्रो, तल्लो अदालतका न्यायाधीशहरूले देशभरि नै लागू हुने गरी राष्ट्रपतिको नीति रोक्ने अभ्यासलाई सीमित गरिदियो। यसले राष्ट्रपतिले जारी गरेका कार्यकारी आदेशहरू अदालतमा चुनौती परे पनि तत्काल देशभरि रोक्ने सम्भावना कम बनायो। यी सबै निर्णयहरूले एउटा कुरा सङ्केत गरेका छन्, कार्यपालिका सञ्चालन गर्ने अधिकारमा अदालतले राष्ट्रपतिलाई पहिलेभन्दा धेरै स्वतन्त्रता दिएको छ। यसलाई बुझ्न एउटा उदाहरण हेरौँ। कल्पना गर्नुहोस्, एउटा कम्पनीको प्रमुख कार्यकारी अधिकृत अर्थात् सीईओले आफ्नै कम्पनीका विभाग प्रमुखहरूलाई हटाउन पनि अर्को समितिको अनुमति लिनुपर्ने भयो। त्यस्तो अवस्थामा अन्तिम निर्णय गर्ने व्यक्ति वास्तवमा सीईओ नै हुन्छ त? सर्वोच्च अदालतको पछिल्लो सोच पनि लगभग त्यस्तै छ। यदि राष्ट्रपतिले कार्यपालिका सञ्चालन गर्ने हो भने कार्यपालिकाभित्रका प्रमुख अधिकारीहरू अन्तत राष्ट्रपतिकै नियन्त्रणमा हुनुपर्छ। यसलाई अमेरिकी कानुनमा युनिटरी एक्जिक्युटिभ थियोरी भनेर चिनिन्छ। यसका समर्थकहरू भन्छन्, जनताले राष्ट्रपतिलाई चुनाव जिताएका हुन् भने कार्यपालिका कसरी चलाउने भन्ने अन्तिम जिम्मेवारी पनि उनकै हुनुपर्छ। तर आलोचकहरूको चिन्ता भने फरक छ। उनीहरू भन्छन्, यदि स्वतन्त्र नियामक निकायहरू पनि पूर्ण रूपमा व्हाइट हाउसको नियन्त्रणमा पुग्यो भने राजनैतिक हस्तक्षेप बढ्न सक्छ र स्वतन्त्र संस्थाहरूको भूमिका कमजोर हुन सक्छ। तर ठिक यही समय सर्वोच्च अदालतले अर्को महत्त्वपूर्ण फैसला पनि दिएको छ। जन्मसिद्ध नागरिकता अर्थात् बर्थ राइट सिटिजनसिप सम्बन्धी मुद्दामा अदालतले स्पष्टसँग भनेको छ, राष्ट्रपतिले कार्यकारी आदेश मार्फत संविधानले दिएको अधिकार परिवर्तन गर्न सक्दैन। अर्थात् कार्यपालिका चलाउने अधिकार फराकिलो हुन सक्छ, तर संविधानको सीमा भने त्योभन्दा ठूलो छ। यो निर्णयले पुरानो संवैधानिक सिद्धान्तलाई फेरि दोहोर्याएको छ, राष्ट्रपति संविधानभन्दा माथि छैन। सर्वोच्च अदालतले ट्रम्पलाई सबै काम गर्न पाइन्छ भनेको होइन। अदालतले दिएको सन्देशको अर्थ हो, सरकार चलाउने विषयमा राष्ट्रपति बलियो हुन सक्छ, तर संविधान बदल्ने विषयमा अन्तिम भनाई अदालत र संविधानकै हुन्छ। यी दुई निर्णयलाई एकै ठाउँबाट हेर्दा, अर्थात् यी दुई निर्णयलाई एउटै ठाउँमा राखेर हेर्दा नयाँ अमेरिकी संवैधानिक दर्शन विकास भएको हो कि जस्तो पनि देखिन्छ। राष्ट्रपतिको शक्ति विस्तार भएको छ, तर त्यो शक्ति संविधानको परिधिभित्र मात्रै। जन्मसिद्ध नागरिकता कटौती गर्ने आदेशलाई अदालतले खारेज गरे पनि राष्ट्रपतिको कार्यकारी अधिकार अझ बलियो बनेको छ। अहिलेलाई चुरो कुरो यहीँनिर छ। अदालतले राष्ट्रपतिलाई आप्रवासन नियन्त्रणलाई अगाडि बढाउन अन्य तरिकाहरू पनि दिएको छ। ट्रम्प प्रशासनले आप्रवासीहरूमाथि अझ धरपकड गर्न सक्नेछ। राष्ट्रपति ट्रम्पले आप्रवासन सम्बन्धी एजेन्सीहरूको नेतृत्व आफू अनुकूल बनाउन सक्छन्। आफ्ना नीतिहरू कडाइका साथ लागू गर्न निर्देशन दिन सक्छन्। नीति कार्यान्वयनमा असहमत उच्च अधिकारीहरूलाई हटाउने अधिकार पहिलेभन्दा बलियो भएको छ। उदाहरणका लागि US Immigration and Customs Enforcement ICE अथवा US Customs and Border Protection CBP वा US Citizenship and Immigration Services USCIS जस्ता निकायहरूले ट्रम्पको नीति कार्यान्वयन अझ आक्रामक रूपमा गर्न सक्छन्। कसलाई प्राथमिकताका साथ पक्राउ गर्ने, कसलाई डिपोर्ट गर्ने, सीमा सुरक्षामा कस्तो रणनीति अपनाउने, कर्मचारी र स्रोत कहाँ केन्द्रित गर्ने, यी सबै निर्णयमा अब व्हाइट हाउसको प्रभाव पहिलेभन्दा अझ प्रत्यक्ष र बढी हुन सक्छ। त्यसैले ट्रम्पले आप्रवासन नीतिको इन्फोर्समेन्ट धेरै कडा बनाउन सक्नेछन्, तर नयाँ संवैधानिक अधिकार सिर्जना गर्ने वा संविधानले सुरक्षित गरेको अधिकार हटाउने शक्ति भने पाएका छैनन्। अमेरिकी अदालतको फैसलापछिको अहिलेको बहस ट्रम्पको मात्र चाहिँ होइन। भोलि कुनै पनि दलको राष्ट्रपति व्हाइट हाउस पुग्दा पनि यी निर्णयहरू उसै गरी लागू हुनेछन्। एउटै वाक्यमा भन्ने हो भने अमेरिकी अदालतले दुईवटा सन्देश दिएको छ। राष्ट्रपति शक्तिशाली हुन सक्छ, तर संविधानभन्दा माथि हुन सक्दैन।